कथाहरू प्रसङ्गहरू धेरै श्रवण गर्दछौँ। धेरै श्रवण गरेका प्रसङ्गहरू कथाहरूलाई चाहिँ सबभन्दा पहिला हामीले ती कथाहरू भक्तिमय तरिकाले भक्तिपूर्वक श्रवण गर्नुपर्दछ र हृदयमा भक्ति जागृत गराउनु पर्दछ भन्ने कुराको चाहिँ हामीलाई बोध हुनुपर्दछ। भक्ति कसको जस्तो हुनुपर्दछ भन्ने कुरा हाम्रा धर्मशास्त्रमा, हाम्रा ग्रन्थहरूमा धेरै उदाहरणहरू छन्। महाभारत हेरौँ, महाभारतको प्रसङ्गमै भक्तिका उदाहरण छन्। भागवत हेरौँ, प्रहलादजीको चरित्र लियो भने भक्तिको उदाहरण हामी त्यहीँ प्राप्त गर्न सक्छौँ। ध्रुवको चरित्र हेऱ्यौँ भने भक्ति वृद्धले मात्रै होइन, उमेर पुगेपछि मात्रै होइन, बालककालदेखि नै भक्ति गर्नुपर्दछ भन्ने कुरा हामी ध्रुवको चरित्रबाट लिन सक्दछौँ। विशेषतः महाभारतमा एउटा पात्र हुनुहुन्छ जसको भक्तिद्वारा हामीलाई धेरै ज्ञान प्राप्त हुन सक्दछ। महाभारतको एउटा पात्र हुनुहुन्छ विदुरजी। विदुरजी त विदुरको नीतिद्वारा नै हामीलाई धेरै ज्ञान प्राप्त हुन्छ। विदुरजी चाहनुहुन्थ्यो महाभारतको युद्ध हुनु हुँदैन, महाभारतको युद्ध भयो भने धेरै क्षति हुन्छ, धनको क्षति, जनको क्षति, एउटा धर्मको क्षति हुन्छ, भाइ भाइहरू युद्ध गरेको एउटा इतिहास बन्नेछ, भोलि भाइ भाइको मेलमिलापमा एउटा रास आउने खालको एउटा उदाहरण बन्दछ। त्यही भएर महाभारतको युद्ध हुनु हुँदैन भन्ने कुरा विदुरजीलाई सदैव लागिरहेको थियो। यो कुरा भगवान कृष्णलाई पनि लागिरहेको थियो। एक दिनको कुरा हो, पञ्चपाण्डवसँग भगवान कृष्णले बसेर सरसल्लाह गर्नुभयो, होइन महाभारतको युद्ध हुने नै हो त भनेर भगवानले अर्जुन, युधिष्ठिर, नकुल, सहदेवसँग बसेर सरसल्लाह वार्तालाप गर्नुभयो। तब युधिष्ठिर भन्नुहुन्छ, हे प्रभु, हे भगवान, हे नारायण, यो भाइ भाइको युद्ध कदापि उचित हुने छैन। त्यही भएर सकेसम्म युद्ध हुँदैन भने प्रभु हामी त युद्ध नगर्ने तयारीमा छौँ, युद्ध नहोस् भन्ने चाहन्छौँ। त्यसका लागि हजुरले नै जे गर्दा उचित हुन्छ भगवान हामीलाई बताइदिइबक्सियोस् भनेर भगवान कृष्णसँग युधिष्ठिरले भन्नुहुन्छ। तब भगवानले भन्नुहुन्छ, त्यसो भने हे युधिष्ठिर, हे अर्जुन, हे भीम, म अब एकचोटि धृतराष्ट्र सँगसँगै दुर्योधनसँग एउटा प्रस्ताव लिएर जानेछु। त्यो प्रस्ताव लिएर गएर यदि यो कुरा उनीहरूले माने भने, मनन गरे भने युद्ध हुँदैन भन्ने कुरा भगवान कृष्णले चाहिँ विचार गर्नुभयो र कृष्णले एउटा पत्र पठाउनु भयो, दूत लिएर पत्र पठाउनु भयो, भगवान कृष्ण आउँदै हुनुहुन्छ भनेर। उचित समय आएपछि भगवान कृष्ण आज दुर्योधनको दरबारमा जानुभयो। दूतको स्वरूपमा भगवान कृष्ण दुर्योधनको दरबारमा पुग्नु भएको थियो। धृतराष्ट्र लगायतका सम्पूर्ण विद्वत वर्गहरू, सज्जन जीववर्गहरू र दुर्योधनसँगै सबै सभामा बस्नुभएको थियो। भगवान कृष्ण त्यस उक्त सभामा पुग्नुभयो। सभामा पुगिसकेपछि भगवान कृष्णलाई स्वागत गरियो। भगवान कृष्णलाई स्वागत गरिसकेपछि भगवान कृष्णले जुन सन्देश लिएर आउनुभएको थियो, भगवान कृष्णले धृतराष्ट्र लगायत त्यहाँ उपस्थित सम्पूर्ण र दुर्योधनका सामु प्रस्ताव पेश गर्नुभयो। भगवान कृष्णले भन्नुहुन्छ, हे धृतराष्ट्र, तपाईँले चाहनुभयो भने महाभारतको युद्ध हुँदैन। तपाईँको अन्तर्हृदयको पुत्रप्रतिको मोहको कारणले गर्दा महाभारतको युद्धको यो जालो बुनिरहेको छ। दुर्योधन त उसको आफ्नो बाणी होइन कि तपाईँको बाणी दुर्योधनले बोलिरहेको छ। तपाईँको बाणी बोल्दा बोल्दै दुर्योधनका अझै बाणीहरू अङ्कुरित भएर उसले थप कुराहरू गरिरहेको छ। त्यसैले यो महाभारतको युद्ध कदापि नहोस् भन्ने पञ्चपाण्डवको पनि चाहना छ र मेरो पनि चाहना यही हो भन्ने कुरा भगवान कृष्णले प्रस्ताव गर्नुभएको थियो। प्रस्ताव के लिएर आउनुभएको छ यो बताउनुहोस् भनेर भन्नुभयो र भगवान कृष्णले भन्नुहुन्छ, पञ्चपाण्डवलाई यो राज्य पुरै पनि दिनु पर्दैन। पञ्चपाण्डवले केवल 5 गाउँ दिनुभयो भने पञ्चपाण्डव प्रसन्न हुनेछन्। पञ्चपाण्डवलाई 5 गाउँ प्राप्त भयो भने पञ्चपाण्डव आफ्नो स्थान 5 ग्राम 5 गाउँ लिएर बस्नेछन् भने।
महाभारतको युद्ध पनि रोकिनेछ। हे धृतराष्ट्र, हे दुर्योधन, यो दूत सन्देश मैले लिएर आएको छु, त्यही भएर यसलाई स्वीकार गरेर हजुरले पञ्चपाण्डवलाई 5 गाउँ प्रदान गरिदिनुहोस् र हाम्रो कुरालाई यहीँ मिलाउने चेष्टा गर्नुहोस् भनेर भगवान कृष्णले त्यो सभामा बताउनुभयो। त्यो सभाको कुरा सुन्ने बित्तिकै, भगवान कृष्णको वाणी सुन्ने बित्तिकै दुर्योधन जरक्क उठेर के भने भने, सूची यग्रम नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, हे कृष्ण, सूची यग्रम एउटा सुईको टुप्पो बराबरको पनि जमिन दिन्न बिना युद्धेन केशव, बिना युद्धले, युद्ध नगरिकन त मैले एउटा सुईको टुप्पो बराबरको जमिन पनि पञ्चपाण्डवलाई दिने छैन। त्यही भएर युद्ध त निश्चित नै छ, कहिले गर्ने, कसरी गर्ने, तपाईँ यसको लागि बरु तयारी गर्नुहोस्, 5 गाउँ दिएर मात्रै म मान्नेवाला छैन। यो मेरो हृदयको अहमताको लडाइँ हो भन्ने कुरा प्रकट गरे उसले, दुर्योधनले। दुर्योधनको यो बाणी सुनिसकेपछि भगवान कृष्ण लाग्यो अब दुर्योधन र कौरवहरू मान्नेवाला छैनन्, अब युद्ध जसरी नै हुनेवाला छ। भगवान कृष्णको हृदयमा खिन्नता जागृत भयो। युद्ध नहोस् भन्ने चाहनुहुन्थ्यो भगवान कृष्णले। युद्ध जसरी नै कौरवको पक्षबाट हुने निश्चितता देखियो। तब भगवान कृष्ण अब के गरौँ भन्ने भगवान कृष्णको हृदयमा जागृत भयो। अब भगवान कृष्ण निक्लेर जान लाग्नुभएको थियो। सभा सकियो। सभा सकिएपछि भगवान कृष्ण जानको लागि तयारी गर्दै हुनुहुन्थ्यो। दुर्योधनले प्रस्ताव गरे, भगवान तपाईँ दूतको स्वरूपमा आउनुभएको छ केशव, आज तपाईँको लागि अनेक व्यञ्जनहरू तयारी गरेर प्रसाद भोजन हामीले यहाँ तयारी गरेका छौँ, 84 व्यञ्जन तयारी गरेका छौँ भनेर भगवान कृष्णलाई प्रस्ताव राखेपछि भगवान कृष्ण प्रभुले मेरो जुन बाणी लिएर आएको थिएँ, जुन दूतको सन्देश लिएर आएको थिएँ, यो मेरो सन्देश तपाईँले स्वीकार गर्नु भएन भने तपाईँको घरको भोजन पनि मेरो लागि गरिष्ठ बन्नेछ, तपाईँको घरको भोजन पनि मेरो लागि भारी बन्नेछ भनेर भगवान कृष्णले दुर्योधनको घरको त्यो भोजनलाई आज त्याग गर्ने विचार गर्नुभयो। जब यो भोजन त्याग गर्न लाग्नुभएको थियो, यो वार्ता कसले सुन्नुभयो त भन्दा विदुरजी नजिकै हुनुहुन्थ्यो। विदुरजीले सदैव सत्कर्मको कार्यलाई अग्रसरता दिनुभयो। युद्ध हुनु हुँदैन भन्ने कुरा विदुरजी पक्का एउटा व्यक्ति हुनुहुन्छ जसले युद्ध हुनै हुँदैन भन्ने कुरा विदुरजीको मनमा सदैव थियो। धृतराष्ट्रलाई सम्झाउनु भयो, कौरवहरूका अन्य पात्रहरूलाई सम्झाउनु भयो, दुर्योधनलाई त कति सम्झाउनु भयो, दुर्योधनले कहिले पनि कुरा सुन्दै सुनेनन्। जब भगवान कृष्ण अब फर्कनको लागि तयार हुँदै हुनुहुन्थ्यो, दुर्योधनले गएर भगवानलाई, विदुरजीले गएर भगवानलाई भन्न थाल्नुभयो, प्रभु आज यो दासको घरमा भगवानको चरण पर्यो भने यो दास धन्य धन्य हुने थियो प्रभु। आज प्रभु हे भगवान, आज यो दासको घरमा हजुरको चरण पर्यो भने यो दासको जीवन मुक्त हुने थियो प्रभु भनेर आँखै आँखाले इसारा गर्नुभयो, मनद्वारा इसारा गर्नुभयो भगवान कृष्णलाई, मेरो प्रभुलाई। त भगवानले पनि इसारा इसाराले गर्नुभयो, आँखै आँखाले भन्नुभयो, हे काका, हे विदुरजी, आजको भोजन प्रसाद तपाईँकै घरमा। जब यो कुरा भगवानले भन्ने बित्तिकै आँखै आँखाको इसाराले भन्नुभयो, मनले देखाउनु भयो, त्यो कटाक्षले हाउभावले भगवान कृष्णले देखाउनु भएको थियो। विदुरजीको मनमा प्रसन्नताको सीमै रहेन, अति प्रसन्न हुनुभयो। विदुरजी प्रसन्न हुनुभयो। विदुरजी दौडी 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 घरमा जानुभयो। अरे सुन्छौ विदुराणी, के भन्न आउनुभयो, बडो प्रसन्नताका साथ आउनुभएको छ त, के खुसियाली लिएर आउनुभयो भनेर आफ्नी पत्नीले विदुरजीलाई भन्नुभयो। विदुरजीले भन्नुहुन्छ, आज सुन्छौ जगतका नारायण मालिक भगवान जसको प्राप्तिका लागि ऋषिहरूले हजारौँ वर्ष तपस्या गर्छन्, यज्ञ गर्छन्, अनुष्ठान गर्छन्, तैपनि तिनलाई प्राप्त भगवानको दर्शन दुर्लभ छ। ती साक्षात नारायण भगवान श्रीकृष्णचन्द्र भगवान जगतका मालिक आज हाम्रो घरमा स्वयं भगवानको आगमन हुँदैछ। त्यही भएर भगवानको लागि तिमीले स्वागतको लागि तयारी गर। भगवानलाई मिष्टान्न मनपर्छ, माखन मनपर्छ, नौनी मनपर्छ, दधी मनपर्छ। यो भगवानका लागि मनपर्ने वस्तु चिजहरू म कहीँ कतै पाउँछु कि लिएर आउँछु। घरभित्र के छ, गृहभित्र के छ, तिमी प्रसादको लागि भगवान म आउनुभन्दा पूर्व नै भगवान आउनुभयो भने त तिमीले स्वागत गर्नु पर्यो नि भगवानलाई, त्यही भएर तिमीले केही तयारी गर विदुरानी भन्दा भित्र गएर हेर्छिन् विदुरजीको घरमा केही पनि छैन, किनकि विदुरजीलाई कुवचन बोलेर दुर्योधनले घरबाट निकालिदिएको हो। युद्ध हुनु हुँदैन भनेर धृतराष्ट्रलाई गएर सम्झाउनु भएको थियो विदुरजीले एक दिन, नगर्नुहोस् तपाईँले भन्नुभयो भने दुर्योधनले मान्छन् भनेर सम्झाउनु भएको थियो। सम्झाउँदा दुर्योधनले के भन्यो भने, ए दासीपुत्र, मेरो घरमै बसेर उच्छिष्ट भोजन गरेर मेरै विरुद्धमा बोल्छस् भने तेरो लागि यो द्वार बन्द छ भनेर दुर्योधनले विदुरजीलाई घरबाट निकालिदिएको थियो। त्यो बेलामा विदुरजीले केवल हरमा भएको आफ्नो शरीरमा भएको वस्त्र बाहेक सबै चिज दुर्योधनको दरबारमा छोडेर जानुभएको हो। किनकि यदि कुनै हतियार अथवा कुनै धनुष बाण अथवा कुनै पनि चिज मैले लिएर गएँ भने यो त पञ्चपाण्डवसँग लागेको हो, पञ्चपाण्डवसँग यसले उताबाट समर्थन गर्यो भने भाव जागृत हुनसक्छ, दुर्योधनले यो मिथ्या वचन लगाउन सक्दछ भन्ने लागेर अब विदुरजीले सबै चिज त्यागेर आउनुभएको थियो। आज घरमा भगवान् कृष्ण साक्षात आउँदाखेरि भोजन प्रसाद दिलाउनको लागि पनि केही पनि थिएन। नजिकै हेर्नुभयो, बाहिर यसो बोटमा हेर्नुभएको थियो, बोटमा कदली केरा फलेको रहेछ। केरा लिएर आएर विदुरानीलाई दिनुभयो, भगवान् यदि आइहाल्नुभयो भने तिमीले यो प्रसाद भगवान्लाई भोग लगाउँदै गर, म भगवान्लाई जुन चिज प्रिय छ, प्रिय वस्तु भगवान्लाई म केही खोजेर लिएर आउनेछु भनेर विदुरजी भगवानको लागि प्रसाद खोज्नको लागि जानुभयो। जब विदुरजी जानुभएको थियो, भगवान् कृष्ण विदुरजीको घरमा आउनुभयो। विदुरजीको घरमा आउनुभएको विदुरानीले भगवान् कृष्णलाई देख्नुभएको त के गरौँ कसो गरौँ भन्ने कुराकै होस नै भएन। कहिलेकाहीँ हामीलाई पनि हुन्छ नि मातापिताजी, घरमा प्रिय व्यक्ति आउनुभयो, अत्यन्तै सम्माननीय व्यक्ति आउनुभयो, माननीय व्यक्ति आउनुभयो, आफूलाई मन परेको व्यक्ति घरमा आउनुभयो भने अनि उसका लागि बढी सम्मान गर्छु भनेर बढी तामझाम गर्न खोजियो भने त्यो तामझामले हामीलाई त्यो मेलो बाटै दिँदैन। के गरौँ कसो गरौँ भन्ने कुराको मेसो नै पाइँदैन। आज विदुरानीलाई त्यही भयो। भगवान् कृष्णका लागि अनेक गर्छु भन्नुभयो र भगवान् कृष्ण आएपछि यसो भगवान्लाई हेर्नुभएको त भगवान्को त्यो विछट्ट स्वरूप देख्नुभयो। भगवान्लाई देख्ने बित्तिकै त विदुरानी त्यहीँ टोलाएर बस्नुभयो। विदुरानी भगवान्ले राधे राधे भनेर एकचोटि भगवान् कृष्णले भन्नुभएको त अरे झस्याङ्ग पर्नुभयो विदुरानी, प्रभु प्रभु क्षमा होस् भनेर भगवान्लाई आफ्नो हातले समातेर भगवान् कृष्णलाई अगेनामा आँगनको माथि पिँढीमा लगेर बसाउन थाल्नुभयो। बसाउने बेलामा कुशासन दिन थाल्नुभयो। कुशासन त राखिदिनु भएको, भगवान् कृष्णलाई हेर्दै हेर्दै कुशासन राखिदिनु भएछ, आसन नै उल्टो राखिदिनु भएछ। भगवान्ले सोच्नुभयो प्रेमले गरेको चिज हो भनेर भगवान् उल्टो आसनमै बसिदिनु भयो, भगवान् विराजमान हुनुभयो। तत्पश्चात जुन कदली केरा ल्याएर विदुरजीले भोग लगाउन दिनुभएको थियो, विदुरानीले केरा छोडाउनुहुन्छ, तल बस्नुहुन्छ, भगवानको अनुहार हेर्नुहुन्छ। भगवान्ले हेर्ने बित्तिकै आनन्द कति आउँछ। अहिले पनि हामी भगवानको दिव्य तस्बिर हृदयभित्र हृदयले हेरौँ त, घरमा हजुरहरूको घरमा तस्बिर छ भगवानको, हाम्रो घरमा भगवान कृष्णको त्यो दही मक्खन लीला गरेको तस्बिर हेरौँ, राधा कृष्ण भगवानको तस्बिर हेरौँ, तपाईँले मनले जे चिताउनुहुन्छ तस्बिरले त्यही कुरा तपाईँलाई बोध गराउँदछ। तपाईँ हाँस्नुभयो भने भगवान कृष्णको तस्बिर हाँस्दै गरेको तपाईँले आभास हुन्छ। तपाईँ रुँदै गर्नुभयो भने भगवान कृष्ण पनि तपाईँसँग रुँदै गरेको आभास तपाईँलाई हुन्छ, हामीलाई हुन्छ। आज विदुरानीले त साक्षात् भगवान्लाई नै अगाडि प्राप्त गर्नुभएको छ। कस्तो भयो होला एकचोटि हृदयले विचार गरौँ त, मनले विचार गरौँ त कस्तो भयो होला त्यो बेलामा। विदुरानीजीले केरा छोडाउनुहुन्छ यसरी, अनि के गर्नुभयो त भने केराको गुदी निकालेर बाहिर फ्याँक्नुभयो। भगवान् कृष्णलाई त केराको बोक्रो खुवाउनु भयो। मजाले भगवान् कृष्णले त्यो भोगलाई स्वीकार गर्नुभयो। एउटा दुईटा गर्दै भगवान्लाई यसरी भोग गराउँदै हुनुहुन्थ्यो। त्यही बेलामा उताबाट विदुरजी आउनुभयो, अरे अरे के गर्दैछौ विदुरानी, अतिथिलाई स्वागत गर्न जान्दिनौ, अभ्यागत व्यक्तिलाई स्वागत गर्न जान्दिनौ तिमीले, यो के गरेको तिमीले, हेर त गुदी फ्याल्दैछौ अनि बोक्रा खुवाउँदैछौ भनेर विदुरजीले विदुरानीलाई भन्नुभएको, राम राम प्रभु मैले त गल्ती गरेँ, क्षमा होस् भनेर अनि हात जोड्नुभएको थियो। मुसुक्क भगवान् हाँस्नुभयो। भगवान्को हाँसो देखेर झनै आनन्दितमय बन्यो वातावरण त्यहाँ। केवल तीन पात्र हुनुहुन्छ, विदुरजी हुनुहुन्छ, विदुरानी हुनुहुन्छ, भगवान कृष्ण हुनुहुन्छ। तर यस्तो भइरहेको छ कि जगत ब्रह्माण्डको कर्म नै त्यहाँ भइरहेको, त्यस्तो खालको आभास भइरहेको छ त्यहाँ। संसार बिर्सनु भएको छ विदुरजीले र विदुरानीले। भगवानले पनि त्यो भक्तको त्यो भाव देखेर भगवानले पनि सबै कुरा बिर्सिनु भएको छ। जब विदुरजी आउनुभयो, विदुरजी आएर विदुरानीलाई उठाएर अनि माखन मिश्री दधी जे प्राप्त गर्नुभयो अनि लिएर आउनुभयो। भगवानलाई राम्रोसँग श्रृङ्गार गरेर त्यो प्रसाद तयारी गर्नुभयो अनि भगवानलाई भोग लगाउनु भएको थियो। भगवानले एकचोटि त्यो प्रसाद ग्रहण गर्नुभयो। भगवानले प्रसाद ग्रहण गरिसकेपछि प्रेमपूर्वक भगवानले भन्नुभयो, विदुरजी हे काका, एउटा कुरा भन्छु नरिसाउनुहोस् है। यो दास कहिले रिसाएको छ प्रभु? तपाईँका हर वचन, हर बाणी, तपाईँको हर दृष्टि मेरा लागि अत्यन्तै सौभाग्यपूर्ण हुनेछन् प्रभु। हे भगवान, यो दास रिसाउँछ भनेर तपाईँले यो शब्द प्रकट गर्नु पनि मेरो लागि पाप हुनेछ प्रभु। त्यही भएर हे प्रभु, हे नारायण, के आज्ञा हो, मर्जी होस् प्रभु भन्दा भगवान कृष्णले बडो प्रेमपूर्वकले बडो दिव्य वाणी बोल्नुभयो। अहिले तपाईँले यो धेरै व्यञ्जन बनाएर मलाई जुन प्रसाद ग्रहण गराउँदै हुनुहुन्छ नि, भोग लगाउँदै हुनुहुन्छ नि, हे प्रभु, हे भगवान, यो तपाईँले ल्याएको व्यञ्जनभन्दा त अघि विदुरानीले काकीले खुवाएको प्रसादमा बडो माधुर्यता र मिठास थियो भन्दा विदुरजी छक्क पर्नुभयो। हरे राम राम, मैले यति धेरै प्रसाद बनाएर भगवानका लागि प्रिय वस्तु माखन, नौनी, मिश्री भनेर भगवानका लागि मिठो चिज लिएर आएँ, तर भगवानले त्यो केराको बोक्रो आखिरीमा विदुरानीले गुदी पनि खुवाएकी थिएनन्, केवल बोक्रो मात्रै खुवाएकी थिइन्। भगवानलाई त्यो चिज प्रिय भयो भन्ने लागेपछि विदुरजीको मनमा के लाग्यो भने भगवान चाहिँ वस्तुको भोको होइन, भगवान भक्तिको भोको हुनुहुन्छ। त्यही भएर हामी सबैले भगवानलाई धेरै चिज अर्पण गर्दछौँ, वस्तु चढाउँछौँ, तर त्यो चिज अर्पण गरेको चिज चाहिँ यदि त्यो भक्ति सहितको त्यो अर्पण छ भने चाहिँ भगवानको लागि प्रेमिल हुन सक्दछ। यदि त्यो चिजमा, त्यो वस्तुमा प्रेम छैन भने, त्यसमा भक्ति छैन भने चाहिँ हामीले त्यसबाट कुनै पनि भगवानको फल प्राप्त गर्न सक्दैनौँ। तसर्थ भक्त सज्जनवृन्द, हामीले हर कर्म भगवानको भक्तिमय गर्नुपर्दछ। त्यही भएर महाभारतको यो दिव्य पात्र विदुरजीबाट हामीले भक्ति कसरी गर्ने, भक्ति कस्तो हुनुपर्दछ भन्ने विदुर विदुरानी द्विज दम्पतिबाट प्राप्त गर्न सक्दछौँ भन्दै यो बाणी सँगसँगै अन्य बाणीहरू फेरि हामी भगवानका चरणारविन्दमा अर्पण गर्दै श्रवण गर्नेछौँ। जय जय श्री राधे श्याम।